ल यहाँ अब ट्रेनमा जानको निम्ति यात्रीहरूलाई सहयोग डिनरको पनि व्यवस्था गरिदिएको छ। उहाँहरूले 1600 से 1700 डिनर प्याकेट उहाँहरूले हाम्रो दार्जिलिङवासीको निम्ति। यो ठुलो एउटा मानवताको परिचय, न जात न पाती केही नछुटाइकन उहाँहरूले एउटा हाम्रो यात्रीहरूलाई पानी, बिस्किट, ल डिनर, थुप्रो साबुन, मास्क, सेनिटाइजर यो सबको व्यवस्था गरिदिनु भएको छ। र यसरी नै आज मुम्बईदेखि एनजिपी आफ्नो वासस्थान दार्जिलिङ जानको निम्ति हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यसरी लाइनमा कतारमा छ। यहाँका गभर्मेन्ट, महाराष्ट्र गभर्मेन्टले पनि हामीलाई पूर्ण सहयोग दिएको छ। उहाँहरूले खाना अनि पानी, मास्क, सेनिटाइजर उहाँहरूले पनि सहयोग गर्नुभएको छ। हरेक प्रकारको सहयोग यहाँका गभर्मेन्टले पनि गरेको छ। यहाँ साबुन पनि प्रत्येक एक एकजनालाई साबुन पनि वितरण गरिएको छ।
टिकट हेरिराख्नु
र अहिले यहाँ हाम्रो त कर्पोरेट एरियाका हाम्रै सङ्गठनको भाइ पनि आज जानुहुँदैछ है। र भाइ, यो श्रमिक ट्रेनको लागि
धन्यवाद, धन्यवाद जिटिएको दाजुहरूलाई धन्यवाद छ। धेरै खुसी भयो हामी, दाजुहरूले हाम्रो लागि प्रबन्ध मिलाइदिनु भयो, धन्यवाद छ हामी धेरै धेरै धन्यवाद।
हजुर एकदम तपाईँलाई पनि शुभ यात्रा है, तपाईँको यात्रा सफल रहोस्।
हुन्छ दा।
सब सङ्घ संस्थाहरू पनि यहाँका महाराष्ट्रका सङ्घ संस्थाहरू पनि खटिरहेको छ। उहाँहरूले साबुन प्रत्येक हाम्रो यात्रीहरूलाई साबुन पनि दिइरहेको छ। ल तपाईँहरूलाई शुभयात्रा है, तपाईँको यात्रा सफल रहोस्। यहाँ हाम्रो साथमा हुनुहुन्छ अहिले फिलहाल आदित्य लिम्बू, उहाँ पनि हाम्रो जिटिए हेल्पलाइन डेस्कका भोलिन्टियर्स भाइ हो र उहाँ पनि आज यो पुरा टिमलाई लिएर घर लाग्नु जानुहुँदैछ। र शोभायात्रा है। ल बहिनी बाई बाजी, हुन्छ बाई। यहाँ जिटिएका हेल्पलाइन डेस्ककै उहाँ पनि एउटा कर्मठ हाम्रो संस्थाको भाइहरू आज घर
नमस्कार है, आज जो हाम्रो मान्छेहरू सबैजना यसरी गइरहेको छ मुम्बईबाट एनजिपीसम्म, उहाँको यात्राहरू सफल रहोस् है।
हजुर
र हाम्रो जो पनि यो नोडल अफिसर हुनुहुन्छ जिटिएको मार्फतद्वारा यो जुन चाहिँ ट्रेन चलिरहेको छ आज, उहाँको ले गर्दाखेरि आज यो जो सक्षम भइरहेको छ यो ट्रेन जानुको लागि र त्यसमा जति पनि यात्रीहरू जाँदैछ उनीहरू सफल होस्। र हामी है अघि दिउँसो दिनै आएर यहाँ उनीहरूलाई गाइड गरिरहेछ, उनीहरूको लिस्ट लिइरहेको छ होइन, टिकटहरू उहाँलाई दिनु या खानाहरूदेखि सबै यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, तपाईँले देखाइदिनुहोस्। यहाँ मजाले फुडहरू पानीहरू सबै प्रोभाइडेड छ उनीहरूलाई, मास्कहरू धरी यहाँनिर प्रोभाइडेड छ। त एकदमै राम्रो गरेर उहाँहरूलाई राम्रोसँगले नै एकदम प्रोभाइडेड छ फेसिलिटिजहरू है, मास्कदेखि लिएर तपाईँको सबै फुडहरूदेखि लिएर पानीहरूदेखि लिएर सबै नै प्रोभाइडेड छ र यो एकदमै राम्रो हो। हाम्रो पूर्व सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँ मुम्बईमा यसरी मान्छेहरूलाई एकजुट पारेर यसरी लानुमा उहाँ पनि सक्षम हुनुभयो, उहाँको पनि योगदान एकदमै ठुलो छ र धेरै धेरै धन्यवाद आज है, जे पनि भयो राम्रो भयो, धन्यवाद।
हजुर हुन्छ, धन्यवाद। अहिले हाम्रो साथमा हुनुहुन्थ्यो भाइ सचिन राई, उहाँ भोलिन्टियर्स अहिले जति पनि जिटिए हेल्पलाइनको डेस्कको मार्फत खटिरहेको थियो है।
जय गोर्खा।
र आज दिन रात उहाँले लगाएर आफू यो सबको नाम कलेक्सन गरेर हामीसँग सम्पर्क गर्नुभएको थियो। र आज यो ट्रेन हाम्रो यहाँबाट छुट्नुमा उहाँले छुटाउनुमा। नमस्ते, म मुम्बई गोर्खा वेलफेयर एसोसिएसन जिटिए हेल्पलाइनको डेस्क तर्फबाट अहिले बान्द्रा टर्मिनसको बाहिर छु। र अहिले हामी यहाँ जति पनि जाने यात्रीहरूलाई भित्र पठाइसकेर हामी केही यो झलक तपाईँहरूको सामुन्ने देख्न गइरहेको छु। र यहाँ मुम्बईदेखि पनि थुप्रो संस्थाहरू आएर यसरी सेवा गर्नु भइरहेको छ। उहाँहरूले पानी, खाना अनि साबुन, सेनिटाइजर, मास्क इत्यादि हरेक चिजहरू उहाँहरूले एउटा सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई पनि हामी thank you, धन्यवाद भन्न चाहन्छु। र हाम्रा जति पनि पहाडका दाजुभाइ दिदीबहिनीहरू आज 600 से 700 जिटिए क्षेत्रका मानिसहरू उहाँ आउनुभएको छ र तपाईँहरूलाई यात्रा शुभ यात्रा रहोस् भनी हामी मुम्बई गोर्खा वेलफेयर एसोसिएसन साथै जिटिए हेल्पलाइनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। विशेष यो धन्यवादको कार्यक्रममा हाम्रा वेस्ट बेङ्गल सेक्रेटरी जो हुनुहुन्छ नोडल अफिसर एसके खाडे, साथै उहाँको तत्त्वावधानमा यहाँका महाराष्ट्र आइपिएस सरसँग डिएसपी दत्ता सर उहाँहरूसँग यो हाम्रो तालमेलमा आज जति पनि जानु सफल भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। अनि हाम्रो जिटिएका मेन सञ्चालक दाजु हाम्रो विक्रम राईज्यू, साथै अध्यक्ष जिटिए चेयरम्यान अनित थापाज्यूलाई धेरै धेरै आन्तरिक हृदयबाट हामी मुम्बईवासी साथै जिटिए हेल्पलाइन तर्फबाट thank you भन्न चाहन्छु। धन्यवाद।